हेलो साथीहरू, welcome back to my channel Cibiology। आज पनि हामी च्याप्टर 6 को न्युमेरिकल कन्टिन्यू गर्न गइरहेछौँ। आज भनेको चाहिँ हाम्रो solution of second order ODEs by using Heun's मेथडको numerical गर्दैछौँ। योभन्दा अगाडि भने चाहिँ हाम्रो फर्स्ट अर्डरको पनि न्युमेरिकल गरिसकेछौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। यहाँनिर क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि solve y double prime is equal to x plus 2y plus y prime भयो, y not is equal to चाहिँ 1 भयो, अनि त्यसपछि y prime not is equal to चाहिँ -0.25 दिएको रहेछ, for x is equal to 0.5 and 1 भनेर चाहिँ यहाँनिर सोधेको रहेछ। हामीले निकाल्नुपर्ने चाहिँ के छ भन्दाखेरि x 0.5 हुँदै गर्दाखेरि चाहिँ y को भ्यालु निकाल्नुपर्ने छ, z को भ्यालु निकाल्नुपर्ने छ। त्यसै गरेर हाम्रो x 1 हुँदै गर्दाखेरि चाहिँ y को भ्यालु र z को भ्यालु चाहिँ कति हुन्छ भनेर चाहिँ यहाँनिर सोधिराखेको छ। त्यस पछाडि भनेको हाम्रो डबल प्राइम आउने बित्तिकै हाम्रो सेकेन्ड अर्डरको हुने भयो। अब यसलाई चाहिँ हामी सोल्युसन चाहिँ कसरी गर्छौँ भन्दाखेरि तपाईँको यो सेकेन्ड अर्डरको आए पनि हामी सोल्युसन भनेको चाहिँ हामी फर्स्ट अर्डरमा जति सक्दो कन्भर्ट गरेर चाहिँ हामी यहाँनिर सोल्युसन गर्ने काम चाहिँ गर्छौँ। त्यही भएर यहाँनिर के गर्छौँ भन्दाखेरि तपाईँले फर्स्ट अर्डरको न्युमेरिकल हेर्नु भएको छ भने चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको यहाँनिर एउटा फङ्सन समथिङ फङ्सन आउँथ्यो। त्यसको फङ्सनहरू भने चाहिँ हाम्रो एक्स not अनि why not, त्यसै गरेर हाम्रो जेड not अथवा यहाँनिर एक्स वान why one, त्यसै गरेर हाम्रो जेड वान भनेर चाहिँ हाम्रो यसरी चाहिँ फङ्सन आउने गर्थ्यो। तर यहाँनिर चाहिँ हाम्रो फङ्सन कसरी दिएको छ भन्नुहुन्छ भने यहाँनिर y double prime is equal to x plus y plus यहाँनिर why prime चाहिँ दिएको छ, यानि कि जेडको ठाउँमा चाहिँ हामीलाई यहाँनिर why prime चाहिँ यसरी चाहिँ दिइदिएको छ। अब यो वाइ प्राइमलाई चाहिँ हामीले जति सक्दो जेडमा कन्भर्ट गर्छौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि let y prime is equal to z मान्ने काम गर्छौँ, यानि कि तपाईँको फर्स्ट अर्डरको भने चाहिँ हाम्रो जेड प्राइमलाई चाहिँ यसरी चाहिँ एजुम गर्छौँ अथवा लेट गरेर चाहिँ यसरी गर्छौँ। यदि हामीले यो y prime is equal to z मान्यौँ भने चाहिँ हाम्रो मानिलिउँ तपाईँको y prime is equal to z भयो भने चाहिँ हाम्रो y double prime भयो भने चाहिँ हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको जेडको पनि प्राइम हुन्छ नि त, यानि कि तपाईँको why prime हुँदै गर्दाखेरि जेड हुन्छ भने तपाईँको why double prime हुँदाखेरि त हाम्रो यो जेडको पनि त प्राइम हुन्छ नि त। त्यही भएर चाहिँ हाम्रो यही नै चाहिँ एजुम गरेको, यानि कि तपाईँको y prime is equal to z हुन्छ भने चाहिँ then y double prime is equal to चाहिँ वाइको डबल प्राइम हो, यो पनि होइन वाइ प्राइमको पनि प्राइम हो, त्यो भन्नुको खोजेको चाहिँ जेडको प्राइम हुन्छ भनेर चाहिँ यसरी चाहिँ एजुम गरेको। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा फर्स्ट अर्डरको एउटा सेकेन्ड अर्डरको गर्छौँ। त्यो भने चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि एफ वान चाहिँ हाम्रो x y z is equal to चाहिँ why prime मान्छौँ, त्यो भनेर चाहिँ हाम्रो जेड चाहिँ यसरी मानेको हुन्छ, त्यही नै चाहिँ हाम्रो एउटा इक्वेसन भनेर यसरी मान्दा पनि हुन्छ। त्यस पछाडि भनेको हाम्रो अर्को फङ्सन भने चाहिँ के हुन्छ भन्दाखेरि डबल प्राइमको हुन्छ। डबल प्राइम भने चाहिँ हाम्रो के मानेछ भन्दाखेरि जेड ड्यास मानेछ। जेड ड्यासको भने चाहिँ हाम्रो कुन फङ्सन आउँछ भन्दाखेरि तपाईँको सबै फङ्सन आउँछ। यो चाहिँ कसरी आयो भन्दाखेरि तपाईँको डबल प्राइमको भने त हाम्रो सबै फङ्सन हो नि त। यो डबल प्राइमको लागि यो चाहिँ फङ्सन दिएको, जेड प्राइमको लागि भने चाहिँ हाम्रो यसरी जेड मात्रै सरी why prime भनेको चाहिँ हाम्रो जेड मात्रै मानेको छ। त्यही भएर चाहिँ हाम्रो y prime is equal to z आयो भने चाहिँ हाम्रो z prime is equal to चाहिँ हाम्रो सबै फङ्सन चाहिँ यसरी आएको। अनि यसमा भने चाहिँ हाम्रो यो why prime छ, वाइ प्राइमलाई चाहिँ जेडले चाहिँ यसरी रिप्लेस गरेको। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सिम्पल यो दुईवटा फङ्सन भयो, एफ वान र एफ टू यहाँनिर आइसकेपछि भने त हाम्रो फर्स्ट अर्डरकै जस्तो हामीले न्युमेरिकल यहाँनिर सल्भ गर्दै जाने मात्रै हो। एक्स not भनेको 0 भइहाल्यो, why not भनेको 1 भइहाल्यो, जेड not भनेको चाहिँ हाम्रो जेड not is equal to नै हाम्रो के हुन्छ भन्दाखेरि जेड not भनेको त हामीले के मानेको थियो भन्दाखेरि why prime मानेको छ नि त। Why prime 0 भनेको त हाम्रो यहाँनिर नट भनेको त हाम्रो यहाँनिर भ्यालु दिएको छ, त्यो भनेको चाहिँ हाम्रो -0.25 भयो। अनि एक्स not 0 भनेको चाहिँ हाम्रो कसरी आयो भन्नुहुन्छ भने तपाईँको y not is equal to 1 दिँदै गर्दाखेरि भने चाहिँ हाम्रो यो भन्नु खोजेको कस्तो हो भन्दाखेरि तपाईँको वाइको भ्यालु चाहिँ 1 हो त्यति बेला, जति बेला चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ 0 हो भनेको हो, त्यही नै चाहिँ हाम्रो x not is equal to चाहिँ 0 भयो। अब त्यस पछाडि भनेको हाम्रो taking h is equal to 0.5 मानेको छ। यो चाहिँ किन 0.5 मानेको छ भन्नुहुन्छ भने यहाँमाथि हामीलाई सोधेको चाहिँ के छ भन्दाखेरि तपाईँको x is equal to 0.5 सोधेको छ and x is equal to 1 सोधेको छ। अब हामीले स्टार्टिङ एचको भ्यालु 0.1बाट सुरु गऱ्यौँ भने त हाम्रो 0.5सम्म पुग्नुकै लागि हाम्रो 4-5 स्टेप पुग्ने भयो।
4-5 स्टेप गरेर चाहिँ हाम्रो y1, y2, y3, y5 निकाल्नु पर्ने भयो। अब हामीले डाइरेक्ट एकैचोटि हाम्रो एचको भ्यालु चाहिँ 0.5 मान्यो भने त हाम्रो एक स्टेपमा नै एन्सर आउने भयो नि त 0.5 को। अनि त्यसपछि अर्को स्टेपमा त हाम्रो 1 को पनि आइहाल्छ, अनि स्पेसिङ बढाउँदै जाँदा त्यसरी। अब त्यही भएर चाहिँ हाम्रो यो जतिमा सोधेको छ त्यही अनुसार चाहिँ हेरेर हामीले एचको भ्यालु चाहिँ लिनुपर्छ है त। अब त्यस पछाडि भनेको हाम्रो एचको भ्यालु पनि यो भइहाल्यो। अब त्यस पछाडि भनेको हाम्रो x1 is equal to चाहिँ 0.5 अनि y1 चाहिँ y1को भ्यालु चाहिँ कति हो भनेर चाहिँ यसरी निकाल्नु पर्नेछ। एक्स 0.5 हुँदै गर्दाखेरि y1 को भ्यालु अनि z1 को भ्यालु चाहिँ हाम्रो कति हुन्छ भनेर चाहिँ त्यो सोधेको मात्रै, अरू केही पनि होइन। अब यसमा भने चाहिँ हाम्रो एक्स नटको त्यही अघिकै भ्यालु मात्रै लेखेको, अरू केही पनि होइन। अब त्यस पछाडि भनेको हाम्रो के वानको भ्यालु निकाल्छौँ, एल वानको भ्यालु निकाल्छौँ, टूको भ्यालु निकाल्छौँ, यसरी चाहिँ हाम्रो कन्टिन्यू निकाल्दै जान्छौँ। अब के वानको भने चाहिँ हाम्रो कसरी निकाल्छौँ भन्दाखेरि फर्मुला यो छँदैछ। फर्मुला भने चाहिँ हाम्रो फर्स्ट अर्डरकै जस्तो हो, यहाँनिर केही पनि यहाँनिर डिफ्रेन्स छैन। अनि एल वानको भ्यालु पनि हाम्रो यहाँनिर सेम तरिकाले नै निकाल्छौँ। यहाँनिर सुरुमा हामी क्यालकुलेटरबाट नै हामी डाइरेक्ट जान्छौँ। अनि यहाँनिर अलिकति डिफ्रेन्स चाहिँ के आइदिन्छ भन्दाखेरि तपाईँको के वानमा चाहिँ हाम्रो फङ्सनहरू चाहिँ कुन छ भन्नुहुन्छ भने तपाईँको एफ वानको लिँदैछौँ। एफ वानको फङ्सन भने चाहिँ हाम्रो के छ भन्दाखेरि एफ वानको फङ्सन चाहिँ जेड मात्रै आएको छ है। यसरी जेड मात्रै आएको छ। जेड मात्रै आएको छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि हाम्रो जेड मात्रै लिने काम गर्छौँ। यो भने चाहिँ हाम्रो जेड not आउँछ अनि यो अगाडिको भने त हाम्रो जस्तोको तस्तै हुन्छ। यो भने चाहिँ हाम्रो एच जेड not आउँछ। अनि त्यस पछाडि भनेको हाम्रो सेकेन्ड एफ टूको तपाईँको फङ्सन हेर्नु भन्छ भने चाहिँ हाम्रो यति धेरै दिएको छ नि त, यो सबै चाहिँ हाम्रो एफ टूको सबै यहाँनिर भ्यालुहरू हुने भयो। त्यसै गर्दाखेरि भने चाहिँ हाम्रो क्यालकुलेटरमा सेट गर्ने काम गर्छौँ। क्यालकुलेटरमा सेट गर्नुको लागि चाहिँ हाम्रो फर्स्ट अर्डरमा जसरी गरेको थियो त्यही तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँनिर के वानको भ्यालु क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ हाम्रो यो दुईवटा जेड नटको मात्रै भ्यालु आउँछ। त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ सेट गरेको खासै काम लाग्दैन, किनकि हाम्रो यिनीहरूमा यो एक्स नटको भ्यालु पनि आउँदैन, वाइ नटको पनि भ्यालु आउँदैन। त्यही भएर चाहिँ हाम्रो यहाँनिर डाइरेक्ट यसरी गर्दा नि भइहाल्यो। अनि त्यस पछाडि यो एल वानको लागि चाहिँ हाम्रो यो अर्को फङ्सनको लागि भने चाहिँ हाम्रो सेट गर्दा नि हुन्छ है त। जस्तो हामी सेट चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको यो एल वानलाई चाहिँ हामीले फर्स्ट अर्डरमै जस्तो हाम्रो ई अथवा एफ समथिङ उमा चाहिँ सेट गरौँ है। Is equal to के गर्नुपर्छ भन्दाखेरि एच भनेको चाहिँ कति छ भन्दाखेरि 0.5 भयो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर के छ भन्दाखेरि फङ्सन भनेको चाहिँ हाम्रो एक्स छ। एक्स भनेको चाहिँ हाम्रो के मान्छौँ भन्दाखेरि ए मान्छौँ। त्यस पछाडि भनेको हाम्रो प्लस भइहाल्यो अनि 2 जस्तोको तस्तै। अनि वाइ नटलाई चाहिँ हामी के मान्छौँ भन्दाखेरि तपाईँको बी मान्छौँ। त्यस पछाडि भनेको हाम्रो प्लस के छ भन्दाखेरि जेड not छ। जेड नटलाई चाहिँ हामी यहाँनिर सी मान्छौँ। यति भनेको चाहिँ हाम्रो फङ्सन भयो। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको क्याल गर्छौँ। क्याल गरेर चाहिँ हाम्रो भ्यालुहरू राख्ने काम गर्छौँ। यो भने चाहिँ हाम्रो ए सोधिरहेछ। ए भने चाहिँ हाम्रो एक्सलाई मानेको छ। एक्स not भनेको चाहिँ भ्यालु कति छ भन्दाखेरि तपाईँको 0 दिएको छ यहाँनिर है। त्यही भएर चाहिँ हाम्रो ए भनेको 0 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो why not भनेको चाहिँ हाम्रो कति भ्यालु छ भन्दाखेरि तपाईँको 1 छ। त्यसपछि जेड not भनेको चाहिँ हाम्रो कति छ भ्यालु भन्दाखेरि -0.25 दिएको छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो एन्सर कति आउँदो रहेछ भन्दाखेरि 0.88 आउँदो रहेछ। यहाँनिर मैले चाहिँ हाम्रो फिक्स चाहिँ 2मा गरेको छ, त्यही भएर चाहिँ हाम्रो 0.88 आयो। यहाँनिर चाहिँ हाम्रो 3वटा प्राइममा रहेछ। यसलाई 3वटा प्राइममा जाँदाखेरि भने चाहिँ हाम्रो 3 नम्बर फिक्स 1 3 गर्दाखेरि भने चाहिँ हाम्रो ठ्याक्कै त्यही आउँछ। अब त्यस पछाडि सिमिलरली हाम्रो एल टूको भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर is equal to गर्छौँ। अनि ए को भ्यालु चाहिँ यहाँनिर कसरी चेन्ज भएको छ भन्दाखेरि तपाईँको एक्सको ठाउँमा के आएको छ भन्दाखेरि एक्स पनि आएको छ, प्लस एच थपिएर आएको छ नि त, एच थपिएर आएको छ। त्यसै गरेर हाम्रो वाइको ठाउँमा चाहिँ के थपिएर आएको छ भन्दाखेरि एल वान के वान थपिएर आएको छ। अनि जेडको ठाउँमा चाहिँ के थपिएर आएको छ भन्दाखेरि एल वान चाहिँ यसरी थपिएर आएको छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको ए को ठाउँमा चाहिँ हाम्रो अलरेडी हाम्रो एक्स not छँदैछ। एक्स not भने चाहिँ कति दिएको छ भन्दाखेरि 0 दिएको छ। 0 प्लस के गर्नु पर्यो भन्दाखेरि तपाईँको एच चाहिँ छ। एच भनेको चाहिँ हाम्रो कति राखेको छ भन्दाखेरि 0.5 राखेको छ। अनि त्यसपछि बी भनेको चाहिँ हाम्रो वाइलाई रिप्रेजेन्ट गर्छ। वाइ भनेको चाहिँ हाम्रो कसरी आएको छ, चेन्ज भएको छ भन्दाखेरि तपाईँको why not plus के वान थपिएको छ। भनेपछि why not भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि तपाईँको 1 दिएको छ why not. अनि प्लस के गर्नु पर्यो भन्दाखेरि के वान थप्नु पर्यो। के वान भनेको चाहिँ हाम्रो माइनस कति छ भन्दाखेरि 0.125 छ, यानि कि तपाईँको -0.125 चाहिँ यसरी थप्ने काम गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो सी भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको सी भनेको चाहिँ हाम्रो जेड not, sorry यहाँनिर Z naught plus L one थपिएको छ, यानि कि जेड not भनेको चाहिँ हाम्रो माइनस कति छ भन्दाखेरि -0.25 छ। त्यस पछाडि भनेको हाम्रो एल वान भनेको चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि प्लस 0.875 चाहिँ यसरी थप्ने काम गर्छौँ। यति गर्दाखेरि भने चाहिँ हाम्रो एन्सर कति आउँदो रहेछ भन्दाखेरि 1.438 चाहिँ यसरी एन्सर आउँछ। यो भनेको चाहिँ हाम्रो K1 K2 को भ्यालु पनि निकाल्यो, त्यस पछाडि भनेको हाम्रो L1 L2 को भ्यालु पनि निकाल्यो। यति आइसकेपछि भने चाहिँ हाम्रो एभरेज निकाल्छौँ। त्यो भएर चाहिँ हाम्रो के र एल हुन्छ। एभरेज भनेको चाहिँ हाम्रो के को कति आयो भन्दाखेरि तपाईँको 0.094 आयो। अनि त्यस पछाडि भनेको हाम्रो एलको भने चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 1.156 आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो भ्यालु चाहिँ वाई र जेडको निकाल्नु पर्ने हुन्छ। वाई निकाल्नुको लागि चाहिँ हाम्रो y1 is equal to के गर्छौँ भन्दाखेरि why not plus के को भ्यालु गर्छौँ। अनि Z1 निकाल्नुको लागि चाहिँ हाम्रो जेड not plus एलको भ्यालु जोड्ने काम गर्छौँ। यति गर्दाखेरि भने चाहिँ हाम्रो एन्सरहरू चाहिँ यसरी आयो। अब त्यस पछाडि भनेको हाम्रो 0.5मा त एन्सर आइसक्यो। अब 1मा पनि निकाल्छौँ, सेम तरिकाले निकाल्छौँ। यसमा भने चाहिँ हाम्रो भ्यालु के हुन्छ भन्दाखेरि तपाईँको वाइ टूको भ्यालु निकाल्दैछौँ। लास्टमा वाइ टूको भ्यालु निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो एक्स वानको भ्यालु युज हुन्छ, वाइ वानको भ्यालु युज हुन्छ, जेड वानको भ्यालु युज हुन्छ। अनि why one भने त हाम्रो अहिले भर्खर निकालेको छँदैछ, जेड वान भनेको पनि अहिले भर्खर निकालेको छ। एक्स वान भने चाहिँ कति हुन्छ भन्दाखेरि योभन्दा अगाडिको भ्यालु भने चाहिँ हाम्रो 0.5 हुन्छ, यानि कि तपाईँको स्पेसिङ चाहिँ जोड्दै जानुपर्ने हुन्छ। योभन्दा अगाडि एक्स नटको भ्यालु चाहिँ हाम्रो 0 युज गर्यो। त्यस पछाडि भनेको हाम्रो स्पेसिङ चाहिँ कति थियो भन्दाखेरि 0.5 थियो नि त, त्यही भएर चाहिँ हाम्रो स्पेसिङ जोड्दै जोड्दै चाहिँ आउनुपर्ने हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो सेम तरिकाले हो, यहाँनिर हाम्रो के वानको भ्यालु चाहिँ जेड मात्रै हुन्छ। त्यस पछाडि बाँकी एलको भ्यालु चाहिँ हाम्रो फङ्सनमा फङ्सन 2 युज गर्छ। फङ्सन 2 भने चाहिँ हाम्रो सबै आउँछ। सेम तरिकाले यसरी सेट गर्नु होला, त्यही अनुसार चाहिँ गर्नु होला। यसरी फेरि पनि गरौँ भने त यही युज हुन्छ है त। कस्तो गर्नु पऱ्यो भन्दाखेरि एज यहाँनिर एक्स वानको भ्यालु चाहिँ यहाँनिर चेन्ज भएको छ। एक्स वानको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 0.5 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो वाइ वानको भ्यालु चाहिँ कति आएको छ भन्दाखेरि 1.094 छ। त्यस पछाडि भनेको हाम्रो जेडको भ्यालु चाहिँ कति चेन्ज भएको छ भन्दाखेरि तपाईँको जेडको भ्यालु चाहिँ हाम्रो जेड वानको भ्यालु चाहिँ 0.906 कि 5 हो त्यो, ल 6। यति जोड्दाखेरि भने चाहिँ हाम्रो एन्सर कति आउँदो रहेछ भन्दाखेरि तपाईँको 1.797 चाहिँ यसरी चाहिँ आउँछ। सिमिलरली हाम्रो एल टूको भ्यालु पनि निकाल्न सकिन्छ। एल टूको भ्यालु निकाल्नुको लागि चाहिँ हाम्रो ठ्याक्कै ए को भ्यालु भने चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ हाम्रो एले रिप्रेजेन्ट गरिरहेछ भनेपछि हाम्रो चेन्ज हुने भने चाहिँ हाम्रो एच जोडेर आउँछ। एक्सको ठाउँमा चाहिँ 0.5 के गर्नु पऱ्यो भन्दाखेरि एच भनेको चाहिँ 0.5 नै भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो बी भनेको चाहिँ वाइलाई देखाउँछ। वाइमा चाहिँ के जोडेर आएको हुन्छ भन्दाखेरि के वान चाहिँ जोडेर आएको छ। वाइको भ्यालु चाहिँ हाम्रो अलरेडी कति छ भन्दाखेरि तपाईँको 1.094 प्लस के वानको भ्यालु चाहिँ कति आएको रहेछ भन्दाखेरि यति चाहिँ जोडेर आउँछ 0.453 यति भयो। त्यसपछि सीको भ्यालु चाहिँ हाम्रो कति छ भन्दाखेरि अलरेडी 0.906 भयो। प्लस के पनि जोड्नु पऱ्यो भन्दाखेरि एल वान जोड्नु पऱ्यो। एल वान भने चाहिँ हाम्रो 1.797 यसरी जोडेर भने चाहिँ हाम्रो एन्सर हेत्तेरिका एन्सर भने चाहिँ हाम्रो 3.399 आउँदो रहेछ। अनि यो सिम्पल, यसको त हाम्रो के सेट गरिराख्नै पर्दैन, जस्ट हाम्रो जेडको भ्यालु मात्रै आउँछ। जेड भने चाहिँ हाम्रो जेड वान यहाँनिर भइहाल्यो, एच भनेको 0.5 भइहाल्यो। त्यसपछि भनेको हामी यहाँ पनि जेड वान प्लस एल जोडेर एल वान जोडेर आउँछ। जस्ट हाम्रो यहाँनिर एल वानको भ्यालु आइहालेको छ, जेड वानको भ्यालु भने चाहिँ हाम्रो अलरेडी यहाँ माथि दिएकै छ। यति गरेर चाहिँ हाम्रो यसरी आउँछ। अनि त्यस पछाडि भनेको हाम्रो के को पनि एभरेज निकालिन्छ। अनि K one K two divide by two गरेर एभरेज आइहाल्यो। अनि एलको पनि यहाँ पनि यसरी निकाल्छौँ। त्यस पछाडि भनेको हाम्रो why two निकाल्ने काम गर्छौँ। वाइ टूको लागि भने चाहिँ हाम्रो यहाँनिर why one plus के चाहिँ यसरी चाहिँ जोड्ने काम गर्छौँ। यहाँनिर चाहिँ हाम्रो जेड टू निकाल्नुको लागि चाहिँ हाम्रो जेड वान प्लस एल चाहिँ जोडेर चाहिँ यसरी चाहिँ भ्यालुहरू निकाल्ने काम गर्छौँ। हाम्रो यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि होला। यहाँनिर मोडल क्वेसन पनि सोधेको छ है त। मोडल क्वेसनमा चाहिँ यहाँनिर एउटा यसरी सोधिरहेको छ, यसलाई चाहिँ अलिकति तलमाथि गरिदिएर चाहिँ गरेको छ, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ है त। D square y divided by dx square plus 2 dy by dx भयो minus 3 y is equal to 3x दिएको छ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर के छ भन्दाखेरि वाइ नटको भ्यालु दिएको छ अनि वाइ प्राइमको पनि भ्यालु दिएको छ। Use Heun's method and take h is equal to 0.2 भनेर चाहिँ यहाँनिर मेन्सन दिएको छ। अनि निकाल्नुपर्ने चाहिँ हाम्रो केमा छ भन्दाखेरि तपाईँको वाइ 0.2मा निकाल्नुपर्ने छ, यानि कि तपाईँको एक्सको भ्यालु चाहिँ 0.2 हुँदै गर्दाखेरि वाइको भ्यालु चाहिँ कति हुन्छ भनेर चाहिँ सोधिराखेको छ है त। अब यसलाई चाहिँ हामी मिलाउने काम गर्छौँ। यो मिलाउनुको लागि चाहिँ हामी यो एक्सलाई चाहिँ यतापट्टि ल्याउँछौँ होइन। त्यस पछाडि भनेको हाम्रो यो प्राइम छ नि, why prime, यो भने चाहिँ हाम्रो फर्स्ट डेरिभेटिभ हो, यो भनेको चाहिँ सेकेन्ड डेरिभेटिभ हो। अनि second derivative is equal to चाहिँ हाम्रो ठ्याक्कै यसकै टर्ममा लान्छौँ कि यसकै टर्ममा लान्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि सेकेन्ड डेरिभेटिभ एक्स वाई अनि त्यस पछाडि मात्रै हाम्रो why prime छ नि त, त्यही अनुसार चाहिँ हाम्रो यसरी चाहिँ बनाउने काम गर्छौँ त। यो भने चाहिँ हाम्रो सेकेन्ड डेरिभेटिभ भइहाल्यो, फर्स्ट डेरिभेटिभ भइहाल्यो, यिनीहरू भने चाहिँ हाम्रो जस्ताको तस्तै भइहाल्यो। यति मिलाउँदाखेरि भने चाहिँ हाम्रो यो टर्ममा चाहिँ आउँछ। अनि सेम तरिकाले हामीले सुरुमा के गर्छौँ भन्दाखेरि प्राइम जुन चाहिँ छ यसलाई चाहिँ हाम्रो जेड मान्छौँ, त्यो किनकि हाम्रो जेड मान्यो भने मात्रै हाम्रो यहाँनिर फर्स्ट अर्डर जस्तो चाहिँ बन्छ, त्यस पछाडि मात्रै हामी यहाँनिर अगाडि बढ्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो डबल प्राइम भने चाहिँ हाम्रो जेडको यहाँनिर प्राइम भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो फङ्सन भने चाहिँ यति आइहाल्यो। सुरुको फङ्सन एउटा मात्रै हुन्छ, सेकेन्डको फङ्सन भने चाहिँ हाम्रो सबै हुन्छ। यति गरेपछि भने चाहिँ हाम्रो सेम तरिकाले अगाडिको जस्तो सोलुसन गर्नुहोला। सोलुसन गरेर चाहिँ हाम्रो एन्सर चाहिँ कति आउँदो रहेछ भन्दाखेरि वाइ वानको भ्यालु चाहिँ हाम्रो 0.16 आयो। त्यस पछाडि भनेको हाम्रो जेड वानको भ्यालु चाहिँ 0.86 आएको छ। तपाईँहरू आफै पनि सोलुसन गर्नुहोला, कति आउँछ कमेन्ट पनि गर्नुहोला। आजलाई चाहिँ यति गरौँला। यस पछाडि भनेको चाहिँ हाम्रो च्याप्टर 7 सुरु हुन्छ। च्याप्टर 7 को न्युमेरिकलहरू लिएर आउने नै छु। च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। हस्त नमस्ते।